ए भगवान्, म नेपाल जाँदिनँ होला, अब म यतै बस्छु होला।
के अरे, हामी के?
म यहाँ बसेको भिडियो बनाइ दामी ठाउँ हो यो यार, बा कस्तो दामी ठाउँ छ है। साथीहरू, कहाँभित्र आइपुग्यो त? अच्छा लेकिन लन्डनको सिसले समाउला अनि माया छेउमै बस्नु। साह्रै मजा। हामीहरू चिसो चिसो।
छौँ होइन, अब सायदै हामी त्यो काम हाम्रो सक्सेस भएपछि रिभिल गर्नेछौँ। बबालै इम्पोर्टेन्ट छ है, एकदमै ब्लास्ट हुने काम छ।
Hello everyone, this is me Sunil AKA Changu. फेरि पनि आज आइसकेको छु तपाईँहरू माझ। आज म यो ओल्ड टाउनको यो छेउछाउ आसपास ठाउँबाट भ्लग स्टार्ट गर्दैछु। आज किन यसरी एक्कासी आएर यसले भ्लग स्टार्ट गर्यो भनेर सोच्नु होला, किनभने आज थोरै अफिसियल कामहरू थियो। हामी दुईजनाको एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट काम थियो। त्यो चाहिँ तपाईँहरूलाई त्यो काम सक्सेस भएपछि हामी अवश्य रिभिल गर्ने नै छौँ हामी सामाजिक सञ्जाल मार्फत। त्यो बेलासम्म धैर्यता राख्नुहोला। र आजको भ्लग अफिसियल काम हो, के हो, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। सो त्यतिन्जेल हेरेर साथ दिनुहोला। अनि अब मलाई त देखिसक्यो, अब यो क्यामेरा खिच्ने मान्छे को होला, के होला, कसो होला भनेर मान्छेहरूलाई क्युरियोसिटी हुनसक्छ क्या। अब फेरि नदेखाइ नहुने, फेरि देखाएन भने फेरि रिसाउनै सक्छ, फेरि रिसाउँदा त्यसो उहाँलाई पनि। हेलो, के छ सर हालखबर तपाईँको? अनि के हो, मारेको छ त आज त? अनि मारेको छ त आजको लुक्सले त अनि। अलिअलि दिनै पर्यो, आवाज चाहिँ अलिक गएन होला।
ठिक छ, अलिअलि।
अलिअलि त हान्नै पर्यो।
हान्नै पऱ्यो नि अलिअलि त। अनि के छ त हाम्रो नयाँ नौलो?
कहाँसम्म हो?
आज हामी एकदम इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट काममा छौँ होइन। अब सायदै हामी त्यो काम हाम्रो सक्सेस भएपछि रिभिल गर्नेछौँ। बबालै इम्पोर्टेन्ट छ है, एकदमै ब्लास्ट हुने काम छ। See you guys.
धेरै नेपालीहरूले राहत पाउँछ।
राहत पाउँछ, राहत पाउँछ, एकदमै राहत पाउँछ। हामी सोसल वर्क पनि गर्दैछौँ है गाइस, चाँडै नै अब बिस्तारै।
ढिलो आयो, छिटो छिटो आयो, तर बोल्न त नआउनु पर्ने होला खासै त्यो कुरा।
होइन, त्यो सोसल वर्कको कुरा हो खासै त्यस्तो।
होइन, त्यो अगाडिको के?
ए, के फरक पर्दैन।
होइन, नराम्रो काम त होइन, राम्रो।
राम्रो काम हो, राहत धेरै नै पाउँछ।
सबैको लागि यो फ्युचर देखिन्छ यहाँबाट। इफ बन्यो भने I hope.
बन्यो भने होइन कि भयो भने काम।
भयो, भयो भने होइन, हुन्छ।
हुन्छ।
भन्न चाहन्छु। अच्छा लेकिन लन्डनको सिसले समाउला अनि माया छेउमै बस्नु। साह्रै मजा आउँछ यहाँ त यार, राम्रो छ यहाँ, एकदम शीतल बाफ दिन्छ, पानीको बाफ, यस्तो राम्रो ठाउँ छ। यति भएपछि यो भुत्लाको सुत्लाको सब खलात खुलुत जान्छ। रमाइलो छ। गर्मीमा फोहोर भयो मलाई, साह्रै गाह्रो भयो।
कस्तो लाग्यो यो युरोपको फेसिलिटी है बाटोमा?
युरोप, यार, यो विदेश भनेको यो हो कि, विदेश भनेको यो हो कि हग्दा मुत्ने, हग्ने मुत्ने ठाउँमा यो के के लगाएर राख्दैछ मान्छेहरूले, होइन? त्यही त, फेसिलिटीको पनि बाउ अरे यो त, फेसिलिटीको पनि बाउ ओभर छ। दामी छ, दामी छ। यस्तो हिँड्ने गर्मीको बाटोमा शीतल दिन्छ, शीतल दिनै पर्ने हुन्छ, जनताको लागि सेवा गर्ने हुन्छ। यो पनि अझै उसको रहेछ, नोभा, नोभाको पानी रहेछ। नोभा भनेको, आपा नोभा भनेको यो यहाँको एकदम ब्रान्डेड पानी हो रोमानियाको भन्दै एकछिनमा यसो क्यामेरा पनि फ्लिप गरौँ।
होइन, फ्लिप नगरौँ अहिले एकछिन।
यसो रिसाउन सक्छ मान्छेहरू फेरि।
समस्या छ कि।
के समस्या छ?
होइन।
बिच बिच बाटोमा टुक्रा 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 के के देखिन्छ, कता कता देखिन्छ, तपाईँहरूलाई म देखाउने नै छु। यो ओल्ड टाउन एरियाको हल्का चस्य नजाराहरू हो।
मान्छेहरू हेरिराख्नु भएको छ। यस्तो गर्मीमा पनि गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो हुनेवाला छ यहाँ। कस्तो दामी ठाउँ हो यो यार, बा कस्तो दामी ठाउँ छ है। हेर्नुहोस् त साथीहरू, कहाँभित्र आइपुग्यो त? यसलाई दामी छ है ठाउँ त। आमामामा। यो सुड्डो त त्यही दायाँ बायाँ केही हेर्दैन, यत्तिकै हिँड्छ। जाम हो, अरू गइसक्यो त, हामी चाहिँ किन बस्नु?
कहाँ कुदाएको यार, सुल्पे यार। यही ठाउँ 10 ठाउँ कुदाइसक्यो यार।
कहाँ चाहिँ जाने रहेछ बुढो? यो ठाउँ हेरौँ न, ठाउँमा यो ठाउँभित्रै होइन। आमामामा, यो हो नि त लाइन। बल्ल अलि विदेश आए जस्तो भएको छ है त अलि भित्र छिरेपछि साथीहरू। कस्तो राम्रो राम्रो ठाउँहरू छ, चट्ट घुम्नलाई रमणीय ठाउँहरू। यो ओल्ड टाउनको अलि भित्रै रहेछ। दामी छ, दामी। छिरिसकेको छौँ हामीहरू। चिसो चिसो।
के गर्नु?
के हेर्दै हो?
पिज्जा खाइदिउँ भनेको, अलिक स्पाइसीवाला।
स्पाइसीवाला गाईको?
होइन,
के को?
म त प्लेन खान्छु नि, मार्गेरिटा।
प्लेन मार्गरिटा हो। खाप्चो हेर्दा पनि मार्गरिटा खाने जस्तो छ। पिज्जा खाने रे हामीले आज पिज्जा। रेस्टुरेन्टदेखि बाहिरको नजराहरू छ यो। ओल्ड टाउनदेखि अलि भित्र हो हामी। मान्छेहरूको धैर्यता हेर्नुहोस् यहाँ बाहिर रोडमा मान्छेहरूको धैर्यता। यस्तो गर्मीमा पनि के रहर होला मान्छेहरूलाई, हामीलाई जस्तै। कति किलो जति खाइयो हामीले पिज्जा?
8 केजी जति।
8 केजी पिज्जा रहेछ। यो पिज्जामा चाहिँ 35 रुपियाँमा दिनभरि 5 घन्टा खान पाएँ। तर हामीले चाहिँ त्यो वाला खाएनौँ, हामी चाहिँ एकदम एक्सपेन्सिभवाला खायौँ।
Americano spice.
त्यो 65 युरो जति पर्दो रहेछ लगभग। साह्रै महँगो, साह्रै महँगो। त्यो चपाउन पनि साह्रै गाह्रो भयो। त्यसको साथमा के खायौँ हामीले?
Cola.
Cola, Coca Cola energy होला कि नहोला। टुच्चो टुच्चो देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। Stay tune. ए भगवान्, मेरो भिडियो बनाइदिनु भयो दाइले। म बस्दा बस्दा गरेको के गर्ने होला? म यहाँ बसेको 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 भिडियो बनाइदिनु भयो हाम्रो सरले। कता कता जाने हो थाहा छैन, बस्ने ठाउँ नभएर म त यहाँ बिचमा बसिरहेको छु साथीहरू। गाह्रो छ मलाई। सिट खाली त भयो, अब सब मान्छे उत्रिन लास्ट स्टेसन हो क्या यो। सब मान्छे उत्रिसक्यो, हामी मात्रै बाँकी छ। अब थाहा छैन कहाँसम्म जाने हो। सायद अब म रोमानियामा हराउँछु होला। मलाई नेपालबाट लिने आउनुहोस् छिटो, नेपालबाट मान्छे लिन आउनु मलाई। मेरो मान्छे को छ नेपालमा, आउनुहोस् लिन मलाई। म हराइसकेँ रोमानियामा, गाह्रो छ मलाई। हराएँ हराएँ, मेट्रोभित्रै हराएँ म। अब म घर जान सक्दिनँ, म अब आउँदिनँ नेपालमा, यतै बस्छु। थाहा छैन यो कुन दुलोमा आइपुगेँ म भनेर थाहै छैन। अगाडि पछाडि हेर्दा कोही देख्दिनँ, के हो कसो हो कता हो। कुन दुलोमा आइपुग्यो? कुन दुलोमा आइपुग्यो?
यो खै यो सुरुङ मार्ग हो।
सुरुङ मार्ग हो। कता कता भित्र आइपुग्यो त यार।
भनेपछि म आएको नै क्या हो।
म पनि आएको, म त आएको नै हेर। ओहो ए भगवान्, इमिग्रेसन त कहाँ थाहा हुने।
मान्छेको भिड हेर्नु साथीहरू, म हराइसकेँ। ए भगवान्, म नेपाल जाँदिनँ होला, अब म यतै बस्छु होला अब।
के अरे हामी के
एकछिनमा देखाउँछु है त के ठाउँ हो, कस्तो ठाउँ हो भनेपछि यहाँ नेपालीहरू, अब नेपालीहरू भन्दा पनि नेपाली नै होला सब। इमिग्रेसन भनेपछि सबै बाहिर देशको मान्छेहरू यहीँ आउँछ होला सायद म्याक्सिमम् मान्छेहरू। नचिन्ने त कुरै भएन, चिनिहाल्छ। हामी लाग्दैछौँ अब गेचिङ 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 इमिग्रेसनतिर हिँड्ने हामी। इमिग्रेसनतिर चक्क लागेर भइसक्यो हामी चट्ट। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, किन आयो त्यो फुचुङ्ग्रे यहाँ किन आयो भन्दाखेरि त्यो भनौँला, बिस्तारै भनौँला, नआत्तिनुहोस्, धैर्यता राख्नुहोस्। के हो, यहाँभित्र छिरिसक्यो। थाहा छ, थाहा छ, थाहा छ, यो ठाउँ थाहा छ, नेपालीहरू आउने यहाँ सबै त हो होइन। इमिग्रेसन प्रायः देश बाहिरको मान्छेहरू। बोर्ड देखिसकेको छु, आइसक्यो साथीहरू, हामी छिर्छौँ इमिग्रेसनतिर। हेरौँ अब के आउँछ रिजल्ट, कस्तो आउँछ रिजल्ट। त्यो रिजल्ट चाहिँ तपाईँहरूलाई एक मस्त देखाउँछ। मान्छेहरू जिम गरिराख्नु भएको छ टक्क टक्क लगाएर। आमामामा, हामी पनि जानुपर्छ क्या, जाम जिम गर्ने। ओ जिम गर्ने जाने होइन? हुन त सुइरे बडीमा के जिम गरेर के निकाल्नु होइन? स्टिल बडी कडक छ, जिम खाना भडक भडक छ। तर भान्जीहरू छैन रहेछ, भान्जाहरू मात्रै रहेछ। फाइनली हामी इमिग्रेसनतिर मोडियो साथीहरू। यहाँदेखि भित्र चट्ट लगाएर इमिग्रेसन अफिस आइपुग्यो हामी। भित्र क्यामेरा लिन मिल्दैन होला, sorry for that. Stay tune. कहाँ आइपुग्यौँ रे दादा हामी? यो त साह्रै चिसो हावा छ, साह्रै चिसो हावा त्यहाँबाट यत्रो पुचिङ्ग्रे दुलोबाट साह्रै चिसो हावा छ। गर्मी भएर म चाहिँ गर्मी भएर यहाँ यस्तो मस्त चिसो हावा खान बसिरहेको छु। यो थाहा छैन कुन ठाउँ हो, के हो, इमिग्रेसन हो कि के हो, गाह्रो छ। यतातिर आइपुगेको छौँ हामी सडक्क लगाएर। देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ यो लोकेसनमा आइपुगेको छु, इमिग्रेसनको बिल्डिङमा। सुसु गर्ने जाने मान्छेहरू बल्ल निस्किएको छ सुसु गरेर, गाह्रो छ। अनि किन नल्याएको त त्यो चिज चाहिँ यार, लिनुपर्छ नि हिजो।
बिर्सेछु कि।
कता बिजी हो, के हो, कसो हो?
छैन।
बिजी जस्तो लागिरहेको।
होइन, बिर्सेछु।
यो गर्मीलाई के भन्न चाहनुहुन्छ तपाईँले?
यो गर्मीलाई एकदम खत्तम भन्नु।
यस्तो एकदम समुद्र आवाजमा गाली गराउनु त गर्मीलाई।
गर्मी खत्तम छ, काम छैन, दुःख दिएको छ मान्छेलाई, अभी बनाएको छ।
साह्रै दुःख।
मोटा मान्छेलाई त झन् खली बनाएको छ, मारेको पो छ त साथी।
ए भगवान् गर्ने।
ए भगवान्, बिताएको छ, बिताएको छ, बिताएको छ।
हँ? बिताएको छ, बिताएको छ। ए भगवान्, किन हो यति धेरै गर्मी हुने, गाह्रो छ। एकछिन वेटिङमा छन् सरहरू, हामीहरू एकछिनमा भेटौँला ल तपाईँहरूलाई एकछिनमा।